आज मेरो सानोको जन्मदिन हो नि त, आज मेरो बाबाको। आज कत्रो प्लान थियो आज हाम्रो, आजै हो क्या हामीले मनाउने भनेको, फेरि आजैको दिन थियो कि।
यो बर्थडे चाहिँ फेरि हाम्रो यसपल्ट यो उसको बाबुको बर्थडे थियो नि त अस्ति 17 गते। 17 गते बाबु 4 वर्ष पुरा भएर आयो नि त। अनि 17 गते बर्थडे पनि हामीले सिटी स्क्वायर मलमा एकदम रमाइलोसँग मनायो क्या। त्यो सायद बाबु उसले चाहिँ मनाउने नै बाबुको लास्ट बर्थडे भएरै होला क्या, त्यति रमाइलो गर्न परेको उसलाई। मलाई चाहिँ एक्लै भन्नुभन्दा सबैजनासँग भनेको अलिकति हलुङ्गो हुन्छु कि भनेर आयो कि म। त्यो नानी बाबुको बर्थडे उसले एकदमसँग के दिदी कहाँ मनाउने, कहाँ मनाउने, के गर्ने, के गर्ने भन्दै थिएँ। मैले अब के गर्ने त, कि घरमै मनाऊँ भनेको, घरमा दिदी मान्छे धेरै हुन्छन् भने। अनि यो मान्छे पनि थिए 30-35 जनाभन्दा पनि बढी मान्छे क्रसै थियो होला अझै। अनि सिटी स्क्वायर मलमा बर्थडे मनाएर बाबुको राति 10, 10:30 बजेसम्म मनायो। ऊ 9:30 बजे इन्ट्री भयो। अनि 9:30 बजे बिचरा उसको यस्तरी कामेको थियो कि ऊ उतातिर नि मैले किन कामेको त, उसको छोरा हो, ऊ आउन पाउनुपर्छ, उसले बर्थडे मनाउन दिनुपर्छ होइन, अनि बर्थडे मनाउन दिनुपर्छ अनि भनेर मैले अनि के हामी सबैले भन्यौँ, अनि हामी दिदी बहिनीहरूले भन्यौँ। अनि उता बाबुलाई लगेर केक काटिदियो। अनि बर्थडे अनि केक काटेपछि नि ऊ लिफ्टमा झऱ्यो, यहाँ चारजना जेल जाँदैछन्, चारजना चाहिँ यहाँ जेल जाँदैछन् भनेर भनेको रहेछ क्या त्यतिखेर पनि। यहाँ मेरो भाइ आकाश भाइ हुनुहुन्छ, आकाश भाइसँग। अनि त्यसरी बर्थडे मनायो 17 गते, 18 गते भयो, 19 गते, 20 गते, 21 गते त उसलाई मार्यो पापीले। अनि त्यसपछि त्यही जेठको 29 गते फेरि मेरो बर्थडे थियो कि, त्यही महिनामा अस्ति 29 गते जुन यो अब आज 3 गते भयो, 5 दिन अगाडि मेरो बर्थडे थियो। अनि हिजो अस्ति 2 गते मेरो हस्बेन्डको, मेरो बुढोको बर्थडे थियो। अनि आज चाहिँ त्यही बहिनीको बर्थडे थियो कि आज। अनि प्लान पनि उसैले गरेको थियो कि यसपल्टको बर्थडेको प्लान चाहिँ। अनि उसैले के फोन गरेँ होइन, गीता दिदी भने, होइ भने, अनि तिम्रो बर्थडे 29 गते, भिनाजुको बर्थडे 2 दिनपछि 2 गते, अनि फेरि 4 गते मेरो बर्थडे, अनि 5 गते मेरो मम्मीको आमाको, उसको मम्मीको, मेरो आमा उसको आमाको बर्थडे, अनि 7 गते मेरो नानीको बर्थडे। अनि हामीले चाहिँ यी चाहिँ अब दुईजना अनि चारवटा केक चाहिँ हामीले, पाँचवटा केक चाहिँ हामीले एकैचोटि अर्डर गर्ने, अनि सिटी स्क्वायर मलमै बनाउने दिदी, मनाउने, आमालाई चाहिँ सरप्राइज, आमालाई चाहिँ एकदम धेरै यहाँ नभन्ने, बर्थडे सर्डे चाहिँ केही पनि नभन्ने, अनि आमालाई उताबाट बोलाउने र अनि बोलाएर आमालाई चाहिँ ऊ गरिदिने, आमालाई अनि सरप्राइज दिने आमालाई भनेर उसैले कुरा गरे कि बिचरा। अनि कुरा गरेर अनि हुन्छ भनेर ओके गऱ्यौँ। अनि फेरि 2 दिनपछि फेरि के भन्यो भने त्यो हाम्रो कुरा भएको 17 गते बाबुको बर्थडे भयो, 19 गतेको कुरा। अनि हामीले त्यो ओके गऱ्यौँ कि, अनि हुन्छ ल, हामी पाँचवटा केक चाहिँ हामी एकै दिन काट्ने, सिटी स्क्वायर मलमै काट्ने, एकै दिन काट्ने भन्ने कुरा कन्फर्म गऱ्यौँ होइन। अनि फेरि उसलाई के लागेछ कि, उसलाई फेरि के लागेछ, अनि फेरि अनि उसलाई के लागेछ, अनि फेरि उसले के भन्यो भने फेरि मलाई 17, 18 गते, 19 गते बेलुका, अनि गीता दिदी, गीता दिदी, बर्थडे त पाँचजनाको बर्थडे छ, अब आगो भने के हो के हो, को मरिन्छ को बाँचिन्छ थाहा छैन, अब समय यस्तो छ, आज छ भोलि छैन, भोलि छ पर्सि छैन, अब को को बाँचिन्छ को मरिन्छ थाहा छैन, अहिलेको बर्थडे बाजै हालिदिने भने क्या। अनि हामीले हुन्छ नि त, त्यो पनि सरसल्लाह गरौँला भन्यौँ 19 गते बेलुका। अनि 20 गते पनि बिहान मसँग कुरा भएको थियो, बेलुका भएन। भएन, 21 गते उसको अब लास्ट फाइनल थियो नि त, हत्याराले लगिहाल्यो। आज चाहिँ मेरो मुटुको बर्थडे रहेछ क्या, आज चाहिँ, आज उसको जन्मदिन रहेछ क्या, मेरो मुटुको जन्मदिन रहेछ आज। छोटो आयु रहेछ र ऊ सबैसँग राम्रो व्यवहार क्या, नराम्रो भन्ने उसलाई यो दुनियाँमा यो अहिले दुई तिनजना आएको छन् नि यहाँ, यो कुकुर कुकुर्नीहरू, हजुरहरूले पनि याद गर्नुभयो होला होइन। सायद अब त्यो हत्याराको आफन्ती हुन् या त्यो अब छ नि अर्को हत्याराको बुढी पनि त्यहीँ छ नि त, प्रतीक्षा आचार्य, अब त्यसको पनि आफन्तीहरू होलान् हुन त। तर एक दुईजनाले नराम्रो भन्दैमा मेरो बहिनीलाई त नराम्रो त भन्दैन नि त, अरूले त सबै सपोर्ट गर्नुभएको छ, यति धेरै माया गर्नुभएको छ, बाबुहरूलाई यति गर्नुभएको छ क्या, बाबुहरूलाई के, बाबु कहाँ छ भन्नुहुन्छ, बाबु देखाइदिनु दिदी भन्नुहुन्छ होइन। यो नै हो क्या हामीलाई माया क्या, एउटा क्या साथ सपोर्ट भनेको यो नै हो क्या। के हामीलाई यति नै साथ सपोर्ट गरिदिनुहोस् होइन। यहीबाट फाँसीको चाहिँ यहीबाट चाहिँ सुरुवात होस् क्या, यहीबाट सुरुवात होस् क्या फाँसीको। योबाट सुरुवात भइदियो भने धेरै चेलीबेटीहरू बच्छन् क्या हाम्रो क्या, धेरै चेलीबेटीहरू बच्नुहुन्छ क्या हाम्रो क्या। नेपालमा नै जुन यी घटनाहरू घटेछन् नि धेरै कम हुन्छन् धेरै। तर मेरो बहिनी बिते पनि अरू चेलीबेटी नबित्नु क्या, अरू चेलीबेटीहरू अकालमा ज्यान नजाउनु। किनभने तर यसलाई त फाँसी पनि कमै हुन्छ मेरो विचारमा होइन। यसलाई फाँसी दिएर त मान्छेले एकैछिनमा मर्छ नि त, तर तडपी तडपी मार्नुपर्छ क्या, मर्नुपर्छ क्या। फाँसी त एकैछिन त हो नि, एकैछिनमा त सकिन्छ। तर जसरी तडपाएर मारेको छ नि त्यसरी नै मार्ने हो के, त्यसरी नै मार्नुपर्छ क्या यिनीहरूको। यसो यो हत्याराको आउँदा सन्तानलाई नै मार्नुपर्ने हो कि मार्न त। जुन यो छ नि यो एक्लै त हत्याले गरेकै छैन होइन। यो म हजुरलाई जानकारी गराउँछु होइन, म अलिकति धेरै पनि बोलिरहेको छु कि मिडियाहरूमा नि, र म हजुरलाई जानकारी पनि गरा।
अब मैले यो यहाँ बोलेको मात्रै होइन है, फेरि मैले गर्छु पनि। यो उसको परिवारलाई सबैलाई बिलिभ छ, विश्वास छ म माथि, एकदम धेरै धैर्यता गर्नुभएको छ होइन। मैले बोल्ने मात्रै होइन कि म काम पनि गरेर देखाउँछु क्या मैले। फेरि मलाई अरू केही चाहिँदैन, हत्याराको लागि म र मेरो दुईवटा बच्चाको न्यायको लागि चाहिँ त्यति नै मात्रै माग गरिरहेको छु। म हिजो पनि मेरो यहाँ सानो त्यो बाबुलाई मैले चाहिँ यहाँ एक्लै ज्वरो आएको थियो बिचरा, एक्लै घरमा छोडेर म हिजो सिंहदरबार गएको थिएँ कि हिजोमा। हिजो सिंहदरबारमा धरना बसेर म बेलुका मात्रै आयो। आज पनि जाँदैछु 2 बजे होइन, आज चाहिँ त्यहाँ बोलाएरै जानु लाग्छौँ हामी। मैले गर्छु, मैले सकेको, मैले मेरो परानले मेरो एक मुठी सास ठिकै छ। कसैले बाहिरबाट मारेछ भने त मारोस्, केही फरक पर्दैन। मलाई मारे पनि अब फाँसीको सजाय भइदियो भने त्यसले पनि मर्ने नै हो होइन। मलाई यहाँ कति धेरै आइरहेको छ क्या, तँ किन धेरै बोलेकिस्, तँलाई ए यस्तो गर्नु छैन उस्तो, तँलाई बाँच्नु छैन धेरै भनेको छन्, कसैले केही भनेको छन्। ठिकै छ, हिम्मत भए मारेर देखाओस् भनेको छु मैले। तर न बोल्न छोड्छु न गर्न छोड्छु क्या। फेरि मैले गर्छु, गरेरै छाड्छु। अब आज जाँदैछु, पर्सि पनि जान्छु। तर अहिले त के भने अब गृहमन्त्रीज्यूहरूले राम्रोसँग चाहिँ यो केसलाई अगाडि हामीले बढाइरहेछौँ, आन्दोलन नगर्नुहोस्। अब आन्दोलन गरेर नै हाम्रो त बहिनी फर्केर आउने त होइन। धैर्य तरिकाले राम्रोसँग शान्तिपूर्ण नै हामीले चाहिएको चाहिँ अब मलाई चाहिएको चाहिँ 2/3 सरकार छ। मेरो मात्रै बहिनी हत्या गरेको होइन, हजारौँ चेलीबेटीको हत्या भएको छ। मेरो आफ्नो माग चाहिँ यही हत्याराबाट चाहिँ फाँसीको सजाय होस् भन्ने माग हो मेरो। मेरो चाहिँ यति मात्रै हो। कानुन संशोधन होस्, 2/3 सरकार छ। यो हत्यारालाई के हो भने एउटा अब भनौँ न, अब हामी त 30, 35, 36 वर्ष, 40 वर्ष लगभग पुग्न लागिहाल्यो होइन। हामी 40 वर्ष भएपछि हाम्रो बाबुहरू अब 8-9 वर्षका भए। हाम्रो बाबुहरू 50-60 वर्ष हुँदाखेरि चाहिँ उनीहरूले एउटा गिनेज बुकमा चाहिँ अथवा एउटा स्टोरीमा अथवा एउटा नेपाली किताबहरूमा, एउटा नेपाली कथामा एउटा चाहिँ के हुन्छ भने यसरी नेपाली ब्रो भनिने नामको रेसलर विदेशतिर चिनिने नेपाली रेसलर ब्रोले चाहिँ एउटा आर्मीको एउटा सामान्य एउटा सिपाही, एउटा मेजर जस्तो पदमा, एउटा सामान्य घरको एउटा मेजर जस्तो पदमा चाहिँ जागिर खाएर आफ्नो दुईवटा बच्चाहरूलाई पालन पोषण गर्दै आउनुभएको, बाहिर दुनियाँ केटीहरूसँग चाहिँ लागेर चाहिँ उहाँले धेरै तनाव टर्चर दिएर चाहिँ डिभोर्सको मुद्दा समेत उहाँले ईश्वरी भुजेलले हालेर चाहिँ उहाँहरूको लास्ट फाइनलको दिनमा चाहिँ उसले चाहिँ सम्पत्ति दिनपर्छ, यसलाई किन दिनु, यसलाई किन खुसी बनाउनु भनेर चाहिँ उसले चाहिँ यसरी घर पुग्न जम्मा 1 मिनट बाँकी हुँदामा उसले तडपाई तडपाई उसले गाडीबाट बाटो छेकी छेकी उसले इन्डिङ बाटोपट्टि लगेर उसले बकाइदा के उसले जम्मा 5 सेकेन्डमा उसले हत्या गरेको छ क्या। सिसिटिभी फुटेज हेर्दाखेरि उसले जम्मा 5 मिनटमा, सरी 5 मिनटमा उसले हत्या गरिभ्यायो क्या। टक्क गाडी ओर्लिरहेको छ, स्कुटीमा कुदेको छ, किन आएको त, किन आएको त भन्दै पछि पछि उसको भोइस सुनिरहेछ। अनि जाँदाखेरि उसले अगाडिको ब्याग, खुट्टामा राखेको ब्याग यस्तै टिप्न खोजेको, यस्तै टिप्न खोजेको छ बहिनीले। त्यो बिचरा उसले फोन गर्न लागेको होला क्या, मेरो सानोले के, मेरो सानोले फोन गर्न लागेको होला क्या। यसरी यसरी टिप्दाखेरि चाहिँ उसले ठ्याक्क यस्तो पक्रेर चाहिँ अनि यसरी गरेको छ कि, अनि यसरी पहिलोपल्ट यहाँ हानेर दोस्रोचोटि हेरी यहाँ त्यो दुईपट्टि धाराको छुरी रोपेर हेरी यहाँसम्म पुर्याएको छ क्या होइन। अनि उसले त्यति गर्ने बित्तिकै उसलाई सट्टै यसरी कुनापट्टि फालिदिएर चाहिँ उसले सट्ट आएर गाडीमा चढेर उसले गाडी लिएर फरार भएर तर त्यो हामीलाई।
होइन, बालाजु चौकीले पनि हामीलाई ढाँटिरहेको छ है। हजुरहरूलाई म जानकारी गराउन चाहन्छु होइन, बालाजु चौकीले हामीलाई ढाँटिरहेको छ अहिले पनि। हामीलाई के भन्नुभयो भने हत्यारा आफै आत्मसमर्पण गर्न आयो भन्नुभयो है भोलिपल्ट। तर हत्यारालाई चाहिँ यता एउटा के रहेछ, मलाई हिजो बाबुले के भन्दै थियो होइन, त्यो एउटा गाडीहरू धुने ठाउँहरू के हुन्छ नि वर्कसप जस्तो हो, त्यहाँ गएर हत्याराले नुहाएर हत्याराले गाडी अगाडि राखेर एउटा सानो कटेज जस्तो ठाउँबाट चाहिँ हत्यारालाई चाहिँ पक्रेको छ क्या त्यहाँ चाहिँ हाम्रो उसमा चाहिँ होइन, गाडी त्यहीँ छ, उसको गाडी त्यहीँ भएपछि त्यहीँबाट पक्रेको क्या त्यसलाई। मेरो विचारमा चाहिँ के त्यसलाई त्यहीँबाट यो भाग्न, यो सायद नुवाकोटतर्फ जान लागेको थियो कि यो कता जान लागेको थियो, अनि यसलाई त्यहाँबाट चाहिँ यसको गाडी चाहिँ कटेजको अगाडि गाडी हुने, अनि हत्यारा चौकी पुग्छ? पुग्दैन नि त हत्यारा चौकी त। अझ डिप्रेसन भयो अरे क्या उसलाई, डिप्रेसन खाएको थियो अरे, अहिले त रोएर आँपेर बाबै छ अरे यहाँ चौकीभित्र। मलाई अनि म यो अहिलेको कुरा टुङ्ग्याउँछु। अनि त्यसपछि चाहिँ यसरी यसरी हत्याराले हत्या गर्यो रे भनेर चाहिँ गिनिज बुकमा चाहिँ मेरा छोरा नाति पलाती खलातीले पढ्न पाउन् भन्ने मेरो माग हो हजुर। मैले चाहिँ हिजो पनि मैले त्यही नै कुरा राखेको छु। आज पनि मैले अब 2 बजेपछि म जान्छु, 2:30 बजेतिर जान्छु। आज पनि मेरो माग त्यही हुन्छ गृहमन्त्रीज्यूसँग, सुदन गुरुङजीसँग मेरो आज पनि माग त्यही हुन्छ गृहमन्त्रीज्यूसँग। र यदि नेपालको कानुन संशोधन गर्नै मिल्दैन, फाँसी नै सजाय छैन भनेदेखि यसलाई आजीवन, यसलाई कारागारको बास, यसको भित्रबाटै यसको लास निकालेर पशुपतिमा जलाउनु पऱ्यो क्या, यसलाई बाहिर निस्किन दिनु भएन क्या। त्यति मात्रै हो माग मेरो चाहिँ, हामीलाई अरू केही पनि चाहिएन, त्यति माग हो। मिल्छ भने कानुन संशोधन गरेर यहीबाट फाँसी, यसबाट नाम पनि त रहन्छ नि। मेरो बहिनी त हजुरहरूले देख्नुभएको थियो पशुपतिमा कति मान्छे थिए भनेर के, त्यति मान्छे त्यति सलामी के, सलामी दिनको लागि त सामान्य मान्छे बित्दा पनि, आर्मीहरूको मान्छे बित्दा पनि 10जना 7जना जाने हुन् के, तर मेरो बहिनी बित्दाखेरि त 30-40जना मान्छे जानुभएको थियो क्या आर्मीहरूको क्या, मेजर साहेबहरू, हल्दार साहेबहरू सबैजना जानुभएको थियो क्या होइन। त्यो मरण भनेको त मेरो बहिनीको चान्चुने मरण त होइन नि त। यो त अब हाम्रो उ बेलामा भनौँ न 20-22 वर्ष अगाडि हामीसँग मोबाइल हुँदैन थियो, फोन हुँदैन थियो। हामीले फोन गर्नको लागि हामीले घन्टौँ धाएर हामीले गएर एक कल फोनमा हामीले बोल्नु पर्थ्यो। हामीले कुरा गर्न पर्दाखेरि कसैलाई आदान प्रदान गर्दाखेरि हामीसँग अब चिठी हुन्थ्यो, फोन हुन्थ्यो हाम्रो पालामा 10-20 वर्ष अगाडि। अहिलेको जमानामा त यो ईश्वरीको यो जुन यो लाइभ भिडियोहरू छ नि टिकटकमा, यो त जिन्दगीभर मेटिन्न क्या, यो त जिन्दगीभर मेटिन्न क्या। यो टिकटकमा, फेसबुकमा, यो जुन छ नि यो युट्युबमा, यो त मेटिन्न। उसका छोरा पनि, सानो छोरा पनि बिचरा अब ठुलो होला, ऊ पनि 22-23 वर्ष होला, उसले पनि एउटा राम्रो नाम राख्ला देशको लागि। मेरो विचारमा, मेरो आफ्नो उसमा चाहिँ मेरो छोराहरूले नाम राख्छन् क्या, मेरो छोराले नाम राख्लान् भोलि त कति आमालाई कति याद आउला के, कति सम्झेलान् क्या आमालाई के, त्यत्रो क्षणमा के दुई भाइ बच्चाले के आमालाई कति मिस गर्लान् क्या त्यो दुइटा बच्चाले के होइन। त्यो कुनै पद, ठुलो पद होला होइन, उनीहरूको सम्मान होला होइन, उनीहरूको फ्यामिली बोलाउला त्यतिखेर के होइन। आमा छैन, आमा मारेर बाउ जेलमा छ होइन, त्यतिखेरको त्यो क्षण के त्यो कस्तो होला के। मेरो बाबुहरूले त्यति गरिदिएदेखि मेरो दुइटा हजुरहरूको आशीर्वाद प्लस मायाले चाहिँ मेरो बच्चाहरू, दुइटा बच्चाहरू चाहिँ ठुलो पदमा पुगेर होइन, ठुलो एउटा देशको लागि चाहिँ एउटा केही नाम राखुन् भन्ने चाहिँ मेरो ऊ छ। अब त्यति नै हो सिस्टर, त्यति नै हो। अब तपाईँ, मैले हजुरको धेरै मैले कमेन्ट पढ्नै पाएको छैन, सरी त्यसको लागि। मलाई सबैजनाले मलाई म्यासेज गरिरहनु भएको छ। अब के गर्नु, मेरो बहिनीको आज जन्मदिन हो, हेर्नु त आज मेरो बहिनीको आज, मेरो बहिनीलाई जन्मदिन आज, तिमीलाई लाखौँ लाख शुभकामना सानो। सपनामा दुईचोटि देखिसकेँ मैले त सपना मेरो सानोलाई।